नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्टार्टअप कर्जा प्रवाहका लागि त्रिपक्षीय सम्झौता। कर्जा प्रवाहमा सहजीकरण भई प्रोत्साहन हुने उद्योग मन्त्री भण्डारीको भनाई।
वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ।
गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, एमालेबाट 4 मन्त्री थपिए। भौतिक पूर्वाधारमा मनाङ्गेलाई हटाएर केसीलाई नियुक्त। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड निर्माणमा ठेकेदारको बदमासी। वर्षामा दिनहुँ सडक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। पवित्र कुश घर घरमा भित्र्याएर आज कुशे औँसी पर्व मनाइयो। काठमाडौँको गोकर्णमा भव्य मेला। शेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से 127 अङ्कले बढेर 2800 भन्दा माथि। 13 अर्ब 10 करोड 46 लाखको कारोबार। र पारा ओलम्पिकमा नेपालको सहभागिता सकियो। पौडीमा भीमबहादुर कुमाल हिट चरणबाटै बाहिरिए। अब खबरको सिलसिला प्रारम्भ गरौं स्टार्टअप कर्जा सम्बन्धी प्रसङ्गबाट। नवप्रवर्तन तथा स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह सहजीकरणका लागि तीन संस्थाबीच त्रिपक्षीय सम्झौता भएको बताए। उनले स्टार्टअप कर्जा प्रवाह गरी स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताएका छन्।
र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ।
निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणका लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको बताए।
विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु। र।
प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमका लागि 1 अर्बको बजेट विनियोजन भएको जानकारी दिए भने राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले बैंकले गत वर्षदेखि स्टार्टअप उद्यममा कर्जा प्रवाहमा सहभागिता जनाउँदै आएको बताए।
कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर जुन अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र सरकारले जुन विश्वास लियो यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ।
वाणिज्य बैंकले गत वर्ष 183 वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जनाएको छ। 25 लाखको लगानीबाट ठूलो उद्यमी बन्न मद्दत पुग्ने विश्वास पनि बैंकको छ।
गण्डकी प्रदेश सरकारमा एमाले सांसद प्रकाश बहादुर केसी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नियुक्त भएका छन्। गण्डकीमा 9 मन्त्रालयको टुङ्गो लागेसँगै मुख्यमन्त्री पाण्डेले एमालेका 4 मन्त्री नियुक्तसँगै मन्त्रालय समेत हेरफेर गरेका हुन्। एमालेबाट केन्द्रीय लेखा आयोग सदस्य पदमा जीसी श्रेष्ठको नेतृत्वमा सरकारमा जाँदा प्रकाश बहादुरले भौतिक पूर्वाधार जस्तो शक्तिशाली मन्त्रालय प्राप्त गरेका छन्। केसी अघिल्लो चुनाव ताका राप्रपाबाट एमाले प्रवेश गरेका हुन्। एमालेबाट पद्माले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। सामाजिक विकास मन्त्रालयबाट फुटाइएको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी एमालेबाट बागलुङका कृष्ण पाठकले प्राप्त गरेका छन्। एमालेकै मित्रलाल बस्याल उद्योग पर्यटन मन्त्री भएका छन्। एमालेका 4 मन्त्री मध्ये पद्मा र मित्रलाल उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समूह तथा कृष्ण र प्रकाश बहादुर खगराज पक्षधर हुन्। नवनियुक्त मन्त्रीले आज नै पद तथा गोपनीयताको शपथ लिएका छन्। यसैबीच यसअघिका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएपछि उनले असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएका छन्। उनको राजीनामा स्वीकृत समेत भइसकेको छ। नेतृत्वमा एकै व्यक्तिको वर्चस्व नेपाली राजनीतिमा देखिँदै आएको छ। सरकार सञ्चालनदेखि पार्टी हाँक्ने एउटै व्यक्तिको रजगज हुँदा विकल्पका लागि दबाब दिए पनि सुनवाई हुँदैन। कङ्ग्रेस सभापति देउबाले प्रधानमन्त्री नबन्न दिएको सुझाव इन्कार गर्दा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भने महिला प्रधानमन्त्री बनाउने चाहना राख्छन्।
नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको बहस सेलाउन नपाउँदै कंग्रेस केन्द्रीय समितिको बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न र त्याग देखाउन महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव गरे। एमालेसँगको 7 बुँदे समझदारी बमोजिम 2083 असारसम्म ओली नै प्रधानमन्त्री हुनेछन्। त्यसपछि देउवा प्रधानमन्त्री हुने समझदारी छ। विश्वप्रकाशको यो प्रस्तावलाई सर्लक्कै देउवाले मानिहाल्ने अवस्था पनि थिएन। उनले शर्मालाई तपाईले भनेर मैले प्रधानमन्त्री त्याग गर्ने हो र भन्ने जवाब फर्काए। कथम कदाचित छोड्नै परे पनि उनले पत्नी आर्जु राणालाई अघि सार्नेछन्। आर्जुले भारत भ्रमणका क्रममा पाएको सम्मान र भेटघाटलाई लिएर कतिपयले भावी प्रधानमन्त्रीको पगरी पनि लाइदिए। त्यसो त परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणाले आफू प्रधानमन्त्रीको लागि फिट हुने बेला नभएको बताएकी छन्।
बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ।
केही दिनअघि प्रधानमन्त्री केपी ओलीले पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षामन्त्री बनाएको र अहिले पछिल्लो समय महिला मुख्य सचिव बनाएको बताए। यही समयमै प्रधानमन्त्री ओलीले आफूले उच्च तहमा धेरै महिलालाई पुर्याएको दावी गर्दै अब महिला प्रधानमन्त्री बनाउनु पर्छ भन्न भ्याए।
म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै समयमा हो यो सबै हो। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
त्यो भाग्यमानी महिला प्रधानमन्त्री आर्जु राणा हुन् कि विद्या भण्डारी हुन् या अरू कोही, त्यो समयले देखाउला। प्रधानमन्त्री बन्नका लागि छेपारोले रङ फेरेको भन्दा बढ्ता रङ बदल्न माहिर नेताहरूको बोली पत्याइहाल्ने अवस्था पनि छैन। देउवालाई विकल्प दिन दबाब बढ्नु अनि प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बनाउने कुरा गर्नु निकै अर्थपूर्ण छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री बन्न अरुचि देखाए जस्तो तर देउवालाई नपुगे जस्तो देखिन्छ। 7 पटकसम्म प्रधानमन्त्री बन्ने ज्योतिषीको भविष्यवाणी मिल्न जम्मा 2 पटक मात्र बाँकी भएको र छैटौं पटकको सम्मुखमा रहेका देउवालाई जति विकल्प दिए पनि त्यसको कुनै अर्थ देखिन्न। अहिले प्रमुख राजनीतिक दलका नेता एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली हुन् कि कंग्रेस सभापति शेरबहादुर देउवा नै किन नहुन्, वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल जो प्रधानमन्त्री बने पनि आम रुचि खासै देखिन्न। तर उनीहरूको विकल्पमा को त भन्ने प्रश्न पनि अनुत्तरित नै रहेको छ।
संसदीय सुनवाई विशेष समितिले मलेसिया र इजरायलका लागि प्रस्तावित राजदूतको आज सुनवाई गरेको छ। इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डित र मंगोलियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनाको समितिले आज सुनवाई गरेको हो। सुनवाईका क्रममा इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताएका छन्।
धनप्रसाद पण्डित तपाईँको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको मतलब उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके सातवटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन।
प्रस्तावित राजदूत पण्डितले आफूले इजरायल र हमास बीचको युद्धविराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने बताएका छन्। त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर तिमल्सिनाले मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि आफूले पहल गर्ने उल्लेख गरे।
यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट, मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने?
प्रस्तावित राजदूत तिमल्सिनाले मलेसियालाई श्रम सम्झौताका लागि नमुना राष्ट्रको रूपमा चिनिएकाले त्यसबाट प्रधानमन्त्री स्तरको भ्रमण गर्न सक्ने नेपाली श्रमिकका लागि फाइदा हुने उल्लेख गरेका हुन्। यसअघि चीन, भारत, जर्मनी र डेनमार्कका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई भएको थियो। गत साउन 14 गतेको मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेपछि समितिले सुनवाई अघि बढाएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको दावी गरेका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा उनले देशमा बेरोजगारी बढ्नुमा नेपाली कंग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाए। अध्यक्ष यादवले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी कंग्रेस र कम्युनिस्टले लिनुपर्ने बताए।
ऐसी नाजुक स्थिति एक तरफ देश की हालत बनी। यह बनाने वाला कौन है? कौन है इसका जिम्मेवार? जिसने शासन सत्ता का नेतृत्व किया हो, सरकार चलाया हो, देश का अर्थतंत्र को चलाया हो, वही इसका जिम्मेवार है। और वो कौन है? कांग्रेस कम्युनिस्ट है।
अध्यक्ष यादवले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीका लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताए। युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीका लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको गुनासो उनको थियो। अध्यक्ष यादवले कंग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाए। उनले भ्रष्टाचार नै कंग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नारायणगढ बुटवल सडकको काम चाँडो सक्ने गरी सरकार अघि बढेको दावी गरेका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै उनले एक वर्षभित्र काम सम्पन्न गर्ने गरी सरकार अघि बढेको बताएका हुन्। अहिलेसम्म करिब 55% प्रगति देखिएको भन्दै मन्त्री दाहालले थपिएको एक वर्षको म्यादभित्र जसरी पनि काम पूरा हुनुपर्ने बताए।
र एक वर्षभित्र यो बाटो जसरी पनि बन्नुपर्छ भन्ने छ। र कतिपय साथीहरूले यसको समयको स्प्यानको हिसाबले, समय व्यतीतको हिसाबले प्रतिशत निकाल्ने हो भने यो एकदमै समय नै घर्किसकेको अवस्था र भौतिक प्रगतिको हिसाबले हेर्ने हो भने यो लगभग लगभग कति 54-55 त्यस्तै 54-55% मात्रै भएको इन टोटलमा अवस्था छ, त्यस्तो अवस्था छ।
मन्त्री दाहालले मुख्य राजमार्गका रूपमा रहेको यो सडक निर्माणका लागि नेपाल सरकारका तर्फबाट कुनै समस्या नभएको दावी गरे। उनले वर्षात सकिएपछि कामको गति हेरिने र कामको गति बढाउन नसके सरकारले ठेकेदारको विकल्प खोज्ने स्पष्ट पारे। यसैगरी उनले सरकारले क्यूआर कोड सहितको लाइसेन्स जारी गर्ने तयारी गरिरहेको जानकारी दिए। लाइसेन्स वितरणको जिम्मेवारी प्रदेश सरकारको रहेको भन्दै उनले हाल 20 लाख लाइसेन्स बन्ने प्रक्रियामा रहेका र 5 लाख लाइसेन्स बनिसकेको बताए। मन्त्री दाहालले संघीय, प्रदेश र स्थानीय सरकारले के के काम गर्ने भन्ने स्पष्ट भएकाले यातायात क्षेत्रमा देखिएका समस्या समाधान हुँदै जाने धारणा पनि राखे। वर्षाका कारण सडक हिलाम्मे भएकाले अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुने हुँदा यात्रुहरूले कष्टकर यात्रा गरिरहनु परेको छ। अरनिको राजमार्ग अन्तर्गतको धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको काम समयमै सम्पन्न नहुँदा यात्रुहरूले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। धुलीखेल खावा 4 किलोमिटर सडकको विस्तार र स्तरोन्नतिको कामको जिम्मेवारीको सम्हालेको निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवाले समयमै काम नसक्दा अहिले यो सडकमा विस्तार कार्य अलपत्र परेको छ। सडक खण्डको विस्तार र स्तरोन्नति कार्यका लागि सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणाली बीच 22 महिनामा काम सक्ने गरी 2079 जेठ 20 गते सम्झौता गरिएको थियो। 20,19,46,501 लागत रहेको ठेक्का सम्झौता अनुसार गत 2080 चैत 19 गते नै काम पूरा गरिसक्नुपर्ने थियो। 4 किलोमिटर सडक खण्डमध्ये 2 किलोमिटर सडक खण्डमा मात्रै निर्माण व्यवसायीले हालसम्म करिब 40% कार्य सम्पन्न गरेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार 40% सम्पन्न भएको कार्य पनि पहिरोले बिगारेको हुनाले यसलाई फेरि दोहोर्याएर गर्नुपर्ने देखिएको छ। तातोपानी नाका पुग्न अरनिको राजमार्ग हुँदै जाने गरिन्छ। सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायत विभिन्न स्थानबाट आवत जावतका लागि यही राजमार्गको सडक प्रयोग गर्ने गरिएको छ। वर्षाले गर्दा अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्ड हेलामे भएपछि सवारी साधनहरू बीच बाटोमै रोकिने गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने बताएका छन्। आज trekking agencies association of Nepal टानको 46औं साधारण सभामा उनले सरकार पर्यटन नीति परिवर्तन गर्ने संघारमा रहेको उल्लेख गरेका हुन्। मन्त्री पाण्डेले संस्कृति नीति, हवाई नीति र पर्यटन ऐन संशोधनको अन्तिम चरणमा पुगेको भन्दै त्यसमा आवश्यक सुझाव दिन निजी क्षेत्रलाई आग्रह गरे।
म यो आग्रह गर्न चाहन्छु, कतिपय नीतिहरू परिवर्तन गर्नुपर्नेछ, कतिपय कानुन परिवर्तन गर्नुपर्नेछ, नियमावली निर्देशिकाहरू परिवर्तन गर्नुपर्नेछ, केही संरचनामा सुधार गर्नुपर्नेछ। यो सबै प्रक्रियाका लागि मन्त्री र मन्त्रालय स्वच्छतापूर्वक तपाईहरूका अगाडि प्रस्तुत हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु।
मन्त्री पाण्डेले पर्यटन मन्त्रालय सरकारले मात्रै चलाउन असम्भव रहेको पनि बताए। मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकास गर्ने काममा अघि बढ्ने बताएका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले सरकारले अहिले पनि रफ्तार समाउन नसकेको बताए। विधान व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा कानून समितिमा दफावार छलफल सकिएको छ। छलफलका आधारमा समिति सचिवालयले कानून मन्त्रालयसँग समन्वय गरी समितिको मस्यौदा प्रतिवेदन तयार पार्ने जनाएको छ। समितिको अब बस्ने बैठकमा मस्यौदा प्रस्तुत गरी पारित गर्ने तयारी रहेको छ।
यस विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको छ। दफावार छलफलका आधारमा समिति सचिवालयले कानुन मन्त्रालयसँग समन्वय गरी यस विधेयक सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन तयार गरेर समितिको पछिको बैठकमा बस्ने बैठकमा छलफल हुने र समितिको प्रतिवेदन पारित गर्ने बेहोरा जानकारी गराउँदछु।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधान व्यवस्थापन गर्न बनेको विधेयकले विधान सम्बन्धी कानून बनाउने कुरालाई व्यवस्थित गर्ने दावी गरे।
संशोधनको प्रक्रिया सर्वसम्मतमा अगाडि बढेको अवस्था छ। यसले विधायन सम्बन्धी कानुन बनाउने कुरालाई प्रबन्धन गर्ने कुरा व्यवस्थित गर्ने कार्य गर्नेछ।
मन्त्री चौरासियाले विधानले कानुन बनाउने कार्यलाई पारदर्शी, सरोकारवालासँग पारदर्शी ढङ्गले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्था अनुसार व्यवस्थित गर्ने प्रतिबद्धता पनि जनाएका छन्। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण आइतबार एकै दिन 4 जनाको मृत्यु भएको छ। नरैनापुर 3 गेगली गाउँमा 81 फैलिएको झाडा पखालाबाट गाउँका 10 जना बिरामी परेका छन्। हरिराम पासीको श्रीमती वर्ष 35 की रुसा पासी र उनकी छोरी 1.5 वर्षकी नन्दनी पासी, मोहनलाल पासीको की श्रीमती 60 वर्षकी शान्ति पासी र सखावत अलीका छोरा 10 वर्षका युसुफको मृत्यु झाडा पखालाबाट भएको हो। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीमा झाडा पखाला फैलिएको जानकारी आउन साथ स्वास्थ्यकर्मीको टोलीले गाउँमै पुगेर बिरामीको उपचार गरिरहेको छ। अत्याधिक गर्मी र खानेपानीमा केही गडबडी भएका कारण सो गाउँमा झाडा पखाला फैलिएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। फोहोर पानीका कारण उनीहरूमा झाडा पखाला लागेको र मृत्यु भएको हुन सक्ने बताइएको छ। कुशे औँसीको अवसरमा काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा आज विशेष मेला लागेको छ। आजको दिन बाबु नहुनेहरूले यहाँ बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने र सम्झना गर्ने परम्परा छ।
अहिले हामी गोकर्णेश्वर महादेव स्थान परिसरभित्र छौँ। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। बुबाको मुख हेर्ने दिनमा यस क्षेत्रमा विशेष मेला लाग्ने गर्दछ। बिहानदेखि नै भक्तजनहरूको भिडले यस परिसर भरिसकेको छ। बागमती किनारमा अवस्थित यस गोकर्णेश्वर मन्दिर परिसरमा भक्तजनहरू बिहानदेखि नै बागमती नदीमा स्नान गरेर शुद्ध मन बनाई आफ्नो दिवंगत भएको पिता माताको लागि पिण्डदान तथा जल अर्पण गरिराख्नु भएको छ। उत्तर गयाका रूपमा परिचित गोकर्णेश्वर महादेव स्थान बिहानदेखि नै दिवंगत पितालाई तर्पण, सिद्धदान र पिण्ड अर्पण गर्न भक्तजनहरूको भिड लागेको हो। श्रद्धा गरी पिण्डदान गर्नाले त्यसले मातृकुल, पितृकुल, बन्धु ससुराली कुल आदि 100 कुलको उद्धार हुने धार्मिक विश्वास रहिआएको छ। जसको पिताको मृत्यु भइसकेको छ भने उहाँहरूको मनोशान्ति कामना गर्न यहाँ पितृको श्रद्धा पनि गरिन्छ।
यो चाहिँ यहाँ आएर चाहिँ पिण्ड दिँदाखेरि अनि अब पितृहरू पार तर्ने भनेर भनिन्छ। अनि पहिला चाहिँ अब यहाँ चाहिँ आएर यो शिर हो अरे, शिरमा पहिला श्राद्ध गरेपछि गया काशी जहाँ गएर गर्न पनि मिलो, यहाँ नगरिकन उहाँ गर्न मिल्दैन भनेर चाहिँ पुराना बुढापाकाहरूले भने हुनाले हामी चाहिँ अब यहाँ आएर चाहिँ पिण्ड दियो।
जसको पिता जीवित हुनुहुन्छ भने पिताको नाममा आफ्नो घर लगेर 84 व्यञ्जन लगेर खुवाउने चलन पनि चलेको छ। मृत्यु भइसकेको पिताको निम्ति यहाँ आएर श्राद्ध गरियो भने एकदमै राम्रो र सफलता पाउने भन्दै पितृको उद्धारको निम्ति पनि यस गोकर्णमा आएर श्राद्ध गर्ने चलन चलेको छ। पितृहरूको उद्धारको निम्ति गोकर्णेश्वर महादेव उत्पन्न भएको परापूर्व कालदेखि नै पितृहरूको उद्धारको लागि तीर्थ श्राद्ध गर्दै यस स्थानमा भक्तजनहरू आइरहेका हुन्छन्।
कुशे औँसीको आफ्ना बुवाहरू नभएको छोराछोरीले उहाँको नाममा बत्ती जलाएर जल तर्पण चढाएर पितृहरूले पाउँछन् भन्ने एउटा पहिल्यैदेखिको बाबुबाजेको पालादेखिबाट चलिआएको, त्यही बत्ती जलाऊँ जल चढाऊँ तर्पण दिउँ भनेर आएको।
आज दिनभरि पशुपति क्षेत्र, गौरीघाट क्षेत्र, गोकर्णेश्वर लगायतका देशका विभिन्न धार्मिक स्थलहरूमा पितृहरूको सम्झनामा जल अर्पण, पिण्ड अर्पण, श्राद्ध लगायतका विभिन्न कार्यहरू सम्पन्न गरिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसबिन थापा, गोकर्ण, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्टार्टअप कर्जा प्रवाहका लागि त्रिपक्षीय सम्झौता, कर्जा प्रवाहमा सहजीकरण भई प्रोत्साहन हुने उद्योग मन्त्री भण्डारीको भनाई।
वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ।
गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, एमालेबाट 4 मन्त्री थपिए, भौतिक पूर्वाधारमा मनाङ्गेलाई हटाएर केसीलाई नियुक्त। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खाबाखण्ड निर्माणमा ठेकेदारको बदमासी, वर्षामा दिनहुँ सडक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। पवित्र कुश घर घरमा भित्र्याएर आज कुशे औँसी पर्व मनाइयो। काठमाडौँको गोकर्णमा भव्य मेला। सेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से 127 अङ्कले बढेर 2800 बिन्दुभन्दा माथि।
13 अर्ब 10 करोड 46 लाखको कारोबार। र पारा ओलम्पिकमा नेपालको सहभागिता सकियो। पौडीमा भीमबहादुर कुमाल हिट चरणबाटै बाहिरिए। अब बाँकी खबर। पर्साको पोखरिया नगरपालिकाको विकासको गतिमा अघि बढे पनि संघीय सरकारको अपहेलनामा परेको छ। संघ र प्रदेश सरकारले अपेक्षाकृत सहयोग नगरे पनि नगर प्रमुख प्रद्युमन प्रसाद चौहानको नेतृत्वमा नगरले विकासका धेरै सम्भावनाका ढोकाहरू भने खुला गरेको छ।
दर्शकबिन, म अहिले पर्साको दोस्रो सदरमुकामको रूपमा रहेको पोखरिया नगरपालिकामा अहिले आएको छु। पोखरिया नगरपालिकाको अवस्था, यहाँका सरसफाई लगायतका सरसामयिक विषयमा म यहाँका पोखरिया नगरपालिकाका प्रशासकीय अधिकृत श्री अजय कुमार श्रीवास्तवज्यूसँग समसामयिक विषयमा म प्रतिक्रिया लिन जाँदैछु।
म आउनुभन्दा अगाडिको पोखरिया नगरपालिकाको अवस्था र अहिलेको अवस्थामा धेरै नै चेन्जेसहरू भएका छन्। कार्य सम्पादन मूल्याङ्कनदेखि लिएर तपाईँले कार्यालयको कर्मचारीको अपडेटका कुराहरू, पोखरिया नगरपालिकाका सरसफाइका कुराहरू, नगर विस्तारका मा भएका प्रगतिहरू, अनि तपाईँलाई यो जुन हाम्रो भिजा र फलाको मूल्याङ्कन हुन्छ त्यसमा पनि पोखरिया नगरपालिकाले उत्कृष्ट अङ्क प्राप्त गरेको छ विगतको भन्दा। हाम्रो मेयर साहबको मुख्य एजेन्डाकै रूपमा अहिले पोखरिया नगरपालिकाको नगर विस्तार रहेको छ। उहाँ निरन्तर यसलाई चाहिँ सक्सेस, मेरो पालोमा चाहिँ सक्सेस बनाएर म जानुपर्छ भन्ने उहाँको सोचाइ छ र त्यो अनुसार अगाडि बढिरहेको छ। धेरै तीव्र रूपमा त्यसका कार्यहरू अगाडि बढ्दैछन्।
काम पनि अगाडि बढिसकेका छ, सबै प्रक्रियामा छन्। सहज छैन। लोकल गभर्मेन्ट भनेको एकदम सङ्घर्ष परिस्थितिमा मैले काम गर्ने स्थिति छ। म संविधान सभा सदस्य हुँदाखेरि त्यति चाप थिएन, तर अहिलेको पिरियडमा लोकलमा आउँदाखेरि चाप बढी छ। सबैको समस्या सुन्नु पर्दछ, सबैको काम चाहिँ नै एज सुन एज हुनै पर्दछ। त्यो आफूबाट हुने जति काम भइ नै राखिया छ। जुन माथि प्रदेशबाट केन्द्रबाट हुने काम त्यसमा म एकदम निरन्तर जुट्या छु। त्यो पनि पाइप लाइनमा लगाइसकेको स्थिति पनि छ। महिना दुई महिनामा सबै पुरा हुने मैले विश्वास पनि लिएको छु।
पोखरिया भन्ने बित्तिकै हाम्रो चाहिँ पर्सा जिल्लाको सेन्टरमा पर्ने ठाउँ हो। अधिकांश हाम्रो चाहिँ पर्सा जिल्लाको क्षेत्र यतै पश्चिम भेगमा पर्छ र वीरगञ्ज भन्ने बित्तिकै यो त्यो बारा जिल्लाको बोर्डरमा पर्छ र पर्सा जिल्लाका धेरै मान्छेहरू त्यहाँ ठोरीसम्म, सुवर्णपुर, विजय बस्तीसम्मको मान्छेहरू वीरगञ्ज जान आउन चाहिँ धेरै खर्चिलो र धेरै चाहिँ अप्ठ्यारो छ। पोखरियामा भइदियो भने त्यो पोखरियाको यो सेन्टर हो पर्सा जिल्लाको। मालपोत, नापी शाखा, अरू जति जुन चाहिँ कार्यालयहरू छन् त्यो कार्यालय यहीँ भइदिएको भए वीरगञ्जमा चाहिँ जानु पर्दैन र पोखरियाको विकास हुन्छ। र पोखरियाको विकास भनेको बित्तिकै चाहिँ पर्सा जिल्लाको चाहिँ सेन्टरको विकास हो।
यहाँबाट मान्छेहरू पैसा खर्च गरेर वीरगञ्ज गइरहेछ अनि वीरगञ्जबाट चाहिँ धेरै कठिनाइ पुगिरहेछ मान्छेहरू त्यहाँ गएर चाहिँ मालपोतमा। यहाँ हुन्छ भने मान्छेलाई सजिलो हुन्छ। यहाँ सबै मान्छेहरू जतिहरू छन् सबै कृषकहरू छन्, यहाँ आफ्नो खेतीबारी गरेर आएर चाहिँ मालपोत आउँदाखेरि सजिलैसित काम गर्न सकिन्छ।
आवश्यकता छ यहाँ नापी शाखा चाहियो, मालपोत चाहियो, भूमि सुधार चाहियो, अदालत चाहियो, सबै चाहियो यहाँ।
पोखरिया नगरपालिकाको अवस्था धेरै राम्रो छ। पोखरिया नगरपालिकाको मेयर साहब यो सबै मन्दिरको काम गराउनु भएछ, यति राम्रो काम गर्नुभएछ कि हेर्नुहोस् न कि यो 5 जिल्लामा छैन यस्तो मन्दिर, शिव मन्दिर यस्तो छैन।
हामी बिहान 6 बजेदेखि ती व्यवसायीहरूलाई बसाएर छलफल गरेर उहाँहरू बीच आएका सकारात्मक कुराहरूलाई हामी आत्मसात लिँदै हामी अगाडि बढिरहेका छौँ र उहाँहरूको सहयोगले हामी यो प्रक्रिया, यो सिस्टमलाई अगाडि बढाउन गइरहेका छौँ।
यहाँका स्थानीयहरूसँग र यहाँका स्थानीयवासीहरूसँग मैले यहाँका विषयमा खास गरी यो स्थापना भएको पोखरिया नगरपालिका स्थापना भएको विषयमा मैले केही कुराहरू बुझ्दाखेरि यहाँका स्थानीयहरूको भनाइ र यहाँका सेवाग्राहीहरूले पाउने सुविधाहरू पोखरिया नगरपालिकाले दिइराखेको छ। एबी न्युज टेलिभिजनका लागि पर्साबाट ग्यासुमिया देवान, वीरगञ्ज।
काठमाडौँको खोला किनारा आसपासको जमिन अतिक्रमणको विषयमा काठमाडौँ महानगर र सत्ताको नेतृत्व गरिरहेको एमाले बीच टकराव उत्पन्न भएको छ। सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्न भन्दै महानगरले अतिक्रमण गरी बनाइएका संरचना हटाउने तयारी थालेपछि एमाले त्यसको प्रतिवादमा उत्रिएको हो। अदालतको आदेश कार्यान्वयन गराएरै छाड्ने अडानमा महानगर छ भने कार्यान्वयन गर्न सम्भव नहुने भन्दै अदालतको निर्णय सच्याउनु पर्ने पक्षमा एमाले उत्रिएको छ।
काठमाडौँ महानगरपालिकाभित्र रहेका खोला किनारको छेउमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूको अतिक्रमण गर्ने विषयवस्तुलाई लिएर अहिले फेरि काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच विवाद सिर्जना भएको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाले गरेका निर्णयहरू जस्तै खोला बढाउने निर्णयहरू, बाटो विस्तार गर्ने, सडक विस्तार गर्ने निर्णयहरू, फुटपाथ हटाउने निर्णयहरू, साथसाथै सुकुम्बासी बस्ती हटाउने निर्णयहरूमा एमाले आपत्ति जनाउँदै आइरहेको अवस्थाहरू छ। अहिलेको सन्दर्भमा केही समय अगाडि सर्वोच्च अदालतले खोला किनारमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई हटाउनुपर्छ र नयाँ संरचनाहरू चाहिँ 40 मिटरको सेरोफेरोमा बनाउन मिल्दैन भन्ने आदेश गरिसके पछाडि यो विषयलाई लिएर एमाले आपत्ति जनाएको छ। नेकपा एमाले विशेष गरेर चाहिँ सर्वोच्चको आदेशको विरुद्धमा र बालेन शाहको विरुद्धमा कदम चालिरहेको अवस्थाहरू छ। पछिल्ला केही दिनहरूको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलदेखि लिएर अन्य विभिन्न नेकपा एमालेका नेता कार्यकर्ताहरूले सर्वोच्च अदालतको निर्णयलाई उल्टाउनुपर्छ, पुनरावलोकन गर्नुपर्छ, यो निर्णय मान्नु हुँदैन, यो निर्णय कार्यान्वयनमा ल्याउनु हुँदैन भन्ने हेतुका साथ ज्ञापन पत्रहरू पनि बुझाएका थिए। तर काठमाडौँ महानगरपालिकाले अथवा बालेन शाहले भने अदालतको आदेश हामी मान्छौँ र त्यही अनुरूप नै काम गर्छौँ भनेर अगाडि बढिरहेको अवस्थाहरू छ।
सरकारको मापदण्ड र अदालतको आदेश पालना गर्नुपर्ने दायित्व छ। यसलाई अब के गर्ने भन्ने विषयमा चाहिँ जनप्रतिनिधिहरूले अघि नै यहाँले पनि भनिहाल्नु, प्रधानमन्त्रीज्यू समक्ष पनि, सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष पनि सुझावहरू अथवा चाहिँ आफ्नो गुनासाहरू गइसकेपछि पक्कै केही एड्रेस हुन्छ होला। त्यो भएपछि त त्यही कानुन पालना गर्ने त हाम्रो दायित्व नै हो।
एकातिर नेकपा एमाले भने अदालतले गरेको आदेश व्यवहारत लागू गर्न नसकिने जिकिर गर्दै आएको छ। साथै जति पनि पुराना संरचनाहरू नदी खोला नाला अतिक्रमण गरेर बनाइएका छन् ती संरचनाहरूलाई अहिलेको अवस्थामा भत्काउने हो भने नेपाल सरकारले तिनीहरूको क्षतिपूर्ति दिनका लागि असमर्थ रहने अथवा क्षतिपूर्ति दिन नसक्ने जिकिर पनि गर्दै आएका छन्। साथै बालेन शाहको एकल निर्णयको कारणले गर्दाखेरि यी सारा परिणामहरू हुँदै आएको एमाले आरोप समेत लगाएको छ।
व्यवहारिक रूपमा चाहिँ यदि साँच्चै अदालतले गरेको निर्णयलाई लागू गर्ने सन्दर्भमा जाँदा चाहिँ त्यति विघ्न क्षतिपूर्ति दिने पैसा पनि हामीसँग त्यो दुई चारवटा वर्षको आर्थिक वर्षको सबै पैसा जोडे पनि पुग्दैन, त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ अब सबै ठाउँमा किन 20 मिटरै छोड्नु पर्यो त? त्यसको त काहीँ मतलब वैज्ञानिक आधार देखिँदैन के। नगरपालिकाको निर्णय भनेको त बालेनको मात्रै निर्णय हुँदैन नि त, मेयरको मात्रै निर्णय हुनु हुँदैन। त्यहाँ त उपमेयरको नेतृत्वमा हामी एमाले पनि छ, 18 जना चाहिँ वडा अध्यक्षसहित चाहिँ काङ्ग्रेस पनि छ।
आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र बग्ने जति पनि खोला नालाहरू छन् ती खोला नालाहरू अतिक्रमण परेकै कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्रका सडकहरू भाँसिन थालेका छन्। यसले ठूलो समस्याको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। विशेष गरेर खोला नाला हेरचाह गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि, यसलाई खोलाउनका लागि भनेर 16 अर्बभन्दा धेरै बजेट चाहिँ नै वर्षौनी छुट्याउने गरिन्छ, तर सम्बन्धित निकायले यसलाई अझै पनि सदुपयोग गरेर यसलाई निचोटमा पुर्याउन सकिरहेको छैन। विशेष गरेर यो समस्याको रूपमा अगाडि बढिरहँदाखेरि सम्बन्धित निकायले, विशेष गरेर काठमाडौँ महानगरपालिकाले पनि र नेपाल सरकारले पनि दुवै निकायले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने र यसको हल खोजिनुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले बोर्डका कर्मचारीहरूलाई भ्रष्टाचारको अभियोग लागेको 30 मिनटभित्रै पदमुक्त गर्ने चेतावनी दिएका छन्। आज चलचित्र विकास बोर्डको नेतृत्व सम्हालेपछि कुरा गर्दै उनले आफूले गरेको सो निर्णयमा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू कसैले पनि भनेको पनि नमान्ने बताएका छन्। अध्यक्ष डीसीले भ्रष्टाचार गरेको महसुस भएको खण्डमा आधा घण्टाभित्र पदबाट हटाउने र प्रमाणित भए 5 मिनटभित्र गेटबाट बाहिर निकाल्ने चेतावनी दिएका हुन्।
भ्रष्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, अभियोग मात्रै कसैलाई लाग्यो भने त्यो अभियोग लागेको 30 मिनटमा म त्यो मान्छेलाई पावरलेस गर्छु र सबै सङ्घ संस्थाका साथीहरू पनि भन्छु, तपाईँहरूको कानमा आयो भने टेक्स्ट गर्नुहोस्। सबैभन्दा पहिलो त्यो जड हो। महसुस भयो भने म आधा घन्टाभित्र पावरलेस गर्छु, प्रुफ भयो भने 5 मिनटभित्रमा यो गेटबाट बाहिर पठाउँछु।
अध्यक्ष डीसीले आफू काम गर्नका लागि चलचित्र विकास बोर्डमा आएकाले अन्तर्वार्तामा समय खेर नफाल्ने र 100 दिनपछि मात्रै अन्तर्वार्ता दिने बताए। उनले 7 दिनभित्र आफ्ना कार्य योजना प्रस्तुत गर्ने पनि बताए। कार्यक्रममा कलाकारहरूले सबै कुरा बुझेको व्यक्ति चलचित्र विकास बोर्डको नेतृत्वमा आएकाले चलचित्र क्षेत्रले परिवर्तनको महसुस गर्ने विश्वास व्यक्त गरे।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। धेरै समय लिन चाहिनँ। दिनेश दाई आज जुन यो पदमा नियुक्त हुनुभएको छ त्यो व्यक्तिगत रूपमा त म हर्षित छु नै, हुने कारण थुप्रैहरू छ। साथसाथै उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ।
योभन्दा अगाडिको अध्यक्षज्यूहरूले केही गर्नु भएन भन्न त मिल्दैन, तर यसपटक चाहिँ सबै जानेको कमान्डो जस्तो, कमान्डो लिएको तालिम लिएको मान्छे हुन्छ नि, मार्सल आर्ट पनि जान्ने, एक दुई किक पनि हान्न जान्ने, नाच्न पनि जान्ने, बजाउन पनि जान्ने भने जस्तो, बन्दुक पनि चलाउन जानेको भनेको जस्तो सबै सिप क्षमता हुनुभएको मेरो गुरुहरूको पनि गुरु महागुरु दिनेश डीसी, आदरणीय दिनेश डीसी दाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ।
एकदम गर्वका साथ स्ट्याटस लेख्यौँ, त्यसमा धेरै बधाईका कमेन्ट्सहरू आए। अब पछि तेरा गुरुले नि खासै केही गरेनन् भनेर कसैले नलेखुन्, त्यस्तो लेख्ने अवस्था नआओस्। वास्तवमा तेरा गुरु गुरु नै रहेछन् यार, त्यस्तो काम गर्ने गुरु भनेर सबैले राम्रो कमेन्ट लेखुन्, म त्यही कामना गर्न चाहन्छु। दाइको कार्यकाल पूर्ण सफल रहोस्। यो कार्यकालभरि म एउटा कलाकारको नाताले के गर्नुपर्छ म त्यसको लागि तयार छु।
चलचित्र क्षेत्रमा बुझाइको हिसाबले सही व्यक्ति नेतृत्वमा आएको र सही स्थानमा आएकाले सुधारका काम अघि बढ्ने कलाकारको विश्वास छ। चलचित्र क्षेत्रले नयाँ परिवर्तन महसुस हुने गरी काम गर्न उनीहरूको डीसीलाई सुझाव समेत थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले बिना विभेद र पारदर्शी रूपमा निर्भीक भएर काम गर्न जिल्लास्थित सरकारी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिएका छन्। डोल्पा सदरमुकाममा आयोजित कार्यक्रममा मुख्यमन्त्री कँडेलले डोल्पा जिल्लामा रहेका कार्यालय प्रमुखहरूलाई डोल्पा जिल्लामा आर्थिक वर्ष 2081-82 मा परेका आयोजनाहरूको संस्थागत रूपमा स्थानीय पालिकालाई जानकारी गराउन निर्देशन दिएका हुन्। मुख्यमन्त्री कँडेलले आयोजनाहरू जति धेरै जनतालाई जानकारी दिन सकियो त्यति नै गलत प्रवृत्तिको अन्त्य हुने बताए।
योजना पार्नलाई मेरो तर्फबाट धन्यवाद छ। चाहे कर्मचारी साथीहरूले पार्नुहोस्, चाहे जनप्रतिनिधिले पार्नुहोस्, चाहे नागरिकका सचेत मान्छेहरूले पार्नुहोस्, तर त्यसका निम्ति धन्यवाद हो। तर त्यो योजना न माननीयको हो, न मन्त्रीको हो, न हाकिमको हो, न कुनै राजनीतिक पार्टीको नेता कार्यकर्ताको त्यो योजना होइन। त्यो सम्बन्धित क्षेत्रको सेवाग्राहीको योजना हो। त्यसप्रति सबैको बराबर हकदार हुन्छ भन्ने वातावरण निर्माण गर्न सकियो भने अहिले थोरै पुँजीले पनि धेरै निर्माण गर्न सकिन्छ। तर गाउँघरमा म के सुन्दैछु भन्दाखेरि यो योजना त मैले बनायो, उपभोक्ता समिति त म बन्नुपर्छ।
मुख्यमन्त्री कँडेलले आर्थिक वर्ष 2081-82 का लागि डोल्पा जिल्लामा समावेश गरिएका सबै आयोजनाको टेन्डर असोज 15 गतेसम्म निकाल्न कार्यालय प्रमुखहरूलाई निर्देशन दिए। उनले हाम्रो समाजमा एक्लै हिँड्ने चलन रहेको भन्दै यसलाई बदल्नु पर्ने उल्लेख गरे। कर्मचारी र राजनीतिकर्मी एउटै बुझाइका साथ सँगसँगै हिँडियो भने कर्णाली प्रदेशमा विकास गर्न सकिने मुख्यमन्त्री कँडेलको दावी थियो। सुनसरीको धरान 3 स्थित माछा भौडी नजिकै श्रीपथमा 14 वर्षीय युनित शाहीको हत्याको घटनाका विषयमा स्थानीय सरकारले चासो देखाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 3 को पहलमा धरान उपमहानगरपालिकाले पीडित परिवारलाई 5 लाख रुपियाँ सहयोग उपलब्ध गराएको छ भने दोषीलाई हदैसम्मको कारवाही गर्न उपमहानगरपालिकाले सम्बन्धित निकायमा पत्राचार गरेको छ। स्थानीय सरकारले 5 लाख रुपियाँ आर्थिक सहयोग गर्नुका साथै 20 गते धरानमा शोक बिदा दिने निर्णय समेत गरेको छ।
केही दिनअघि धरान 3 का वडा अध्यक्ष विद्या शाक्य सहित जनप्रतिनिधिले इलाका प्रशासन कार्यालय धरान र इलाका प्रहरी कार्यालय धरानमा पत्र बुझाउँदै कारबाहीका लागि ध्यान आकर्षण गराएका थिए। भदौ 11 गते सृजना शाही र उनकी छोरी युनिजमाथि धारिलो हतियार प्रहार भएको थियो। आमा सृजना घाइते भएकी थिइन् भने छोरीको उपचारको क्रममा ज्यान गएको थियो। युनिज विजयपुर स्कुलमा कक्षा 9 मा अध्ययनरत थिए। प्रहरीले आक्रमणमा संलग्न सङ्खुवासभा 2 चेवा बेसीका बबिन बराललाई पक्राउ गरी छानबिन अघि बढाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले समाजमा उत्कृष्ट योगदान पुर्याउने ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा कलाकार मदन कृष्ण श्रेष्ठ, मदनदास श्रेष्ठ, इमेज च्यानलका महाप्रबन्धक रघुवर मानन्धरलाई सम्मान गरेको हो। कार्यक्रममा उद्योग वाणिज्य महासंघको पर्यटन विकास समिति सभापति राज्यलक्ष्मी शाक्यले बाबुआमालाई आश्रममा नभएर घरमै राख्ने वातावरण बनाउन आग्रह गरिन्।
अर्को वर्षदेखि हामी कार्यक्रम गर्दाखेरि जसले हाम्रो आमा बुवालाई आफ्नै घरमै राखेर जसले संरक्षण गरिसिन्छ नि, चाहे बुहारी होस्, चाहे नाति होस्, छोरा होस् या अन्य व्यक्ति होस्, आफ्नै घरमा संरक्षण गरेर राखेको बुहारी, छोरी, नाति नातिनी उत्कृष्ट नेपालकै एउटा ज्येष्ठ नागरिक संरक्षण सम्वर्धन गरे बापत उत्कृष्ट 1 लाख पुरस्कार राशि दिनेछौँ।
कार्यक्रममा सम्मानित व्यक्तित्व एवं ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष मदनदास श्रेष्ठले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने नैतिक शिक्षा बालबालिकालाई दिनुपर्ने बताए।
अनि ज्येष्ठ नागरिकहरूले हाम्रो दुःख हाम्रो कुरा हामीलाई सुनाएर के गर्ने भन्छन्, मिठाई एउटा बोक्छन्, यसलाई ठिकै छ भनेर जान्छ। अनि म जहिले पनि भन्छु, ज्येष्ठ नागरिकहरूलाई तिनीहरूको समस्या उनीहरूलाई सुनाएर हुँदैन। उनीहरूलाई लालन पालन गर्ने छोरा बुहारी नाति नातना उनीहरूलाई बोलाउँ, उनीहरूलाई सहभागी गराउँ।
आयोजकले आगामी वर्षदेखि आमा बाबुलाई स्याहार गर्ने उत्कृष्ट सन्तानमध्ये एकजनालाई 1 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा समेत गरेका छन्।
हार्दिक अभिवादन गर्न चाहन्छु। घर घरमा बसेर जो जति हुने सम्पूर्ण क्यामेरा।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। पाँचथरको कुम्मायक गाउँपालिकामा सञ्चालित यासोक सुक्खा क्षेत्र तमोर पम्पिङ खानेपानी आयोजनालाई सेवारो निप्पोन ग्रुप जापानले आर्थिक सहयोग गरेको छ। खानेपानी सञ्चालनको दिगोपनाको लागि भन्दै सो संस्थाले 45,559 रुपैयाँ सहयोग गरेको हो। गाउँपालिका खानेपानीको स्रोत नभएपछि तमोर नदीबाट 1870 मिटरको उचाइमा पानी लिफ्ट गरी वितरण हुँदै आएको छ। खर्चिलो र महँगो आयोजना भएकाले योजना व्यवस्थित रूपमा सञ्चालनका लागि जापानी संस्थाले आर्थिक सहयोग गरेको हो।
यसलाई चलायमान राख्न, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जापानको जापानिज येन चाहिँ 50,000 भनेको चाहिँ अहिले 45,559 हुन्छ। त्यो रकम चाहिँ यो संस्थालाई पठाउनु भएको छ।
यासुक सुब्जनी निवासी संस्थाका सदस्य देवेन्द्र लावतीको संयोजकत्वमा पठाएको रकम कुमायक 1का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता देवेन्द्र कुमार लावतीको सम्मेलनमा उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ। सहयोग रकमले योजना सञ्चालनमा थप राहत मिलेको उपभोक्ता समितिले जनाएको छ। कुम्मायक गाउँपालिकामा नियमित 1473 घरधुरीले खानेपानी उपभोग गर्दै आएका छन्। सुक्खा क्षेत्रमा 3043 घरधुरीलाई लक्षित गरी खानेपानी योजना सञ्चालनमा आएको छ। उपभोक्ताले न्यूनतम महसुल 300 रुपैयाँ बुझाउँदै आएका छन्। गाउँपालिकाले पनि योजना सञ्चालनका लागि आर्थिक वर्ष 81-82मा 35 लाख रुपैयाँ विनियोजन समेत गरेको छ। अबको पालो हेभी न्युज एट बिजनेस। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 127.32 अङ्क बढेर 2823.525 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 22.94 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 9.02 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 8.18 अङ्क बढेको छ। सोमबार कारोबारमा आएका 335 कम्पनीको 3,14,30,000 किता सेयर 13 अर्ब 10 करोड 46 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। आइतबारको कारोबारमा 10.5 अर्ब रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेमा 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमा वित्त उपसमूहको परिसूचक 7.94% बढेको छ। त्यस्तै जलविद्युत र लगानी उपसमूहको परिसूचक 5% भन्दा बढीले बढेको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, जीवन बीमा, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। आज कारोबारमा आएका 10 भन्दा बढी कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा National Hydro Power, West Finance, NLG Insurance, Reliance Finance, Supermai Hydro Power, Doldi Power, Samriddhi Finance लगायतका कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा गुडविल फाइनेन्सको 46 करोड 52 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अबको पालो कृषि खबर। रूपन्देहीका ग्रामीण क्षेत्रमा खुलेका दुग्ध सहकारीले गर्दा पशुपालक किसान लाभान्वित भएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 17मा रहेको कोसेली दुध उत्पादन सहकारीले किसानको जीवनस्तर माथि उठाउन सहयोग गरेको छ। कोसेली सहकारीले दैनिक 550 लिटर दुध सङ्कलन गरेर बजार पठाउने गरेको छ।
यहाँ हाम्रो बिहान साँझ गरेर लगभग 500 550 लिटर हुन्छ। अब बिहान चाहिँ 4:45 बजी खुल्छ। अब यतातिर 8 बजीसम्म बिहानको 8 हो। व्यापारी नआउँदाखेरि तपाईँको लगभग 9 पनि बज्छ। हाम्रो दुध सबै व्यापारीबाट गएको छ।
सहकारीकै कारण कानपारा, अमरहवा, लालपुर, गङ्गोलिया, ठटरिया लगायतका किसान पशुपालनमा जुटेका छन्। सहकारीकै कारण गाई भैँसी पाल्न प्रेरणा मिलेको किसानको भनाइ छ। गाउँमै दुग्ध उत्पादन सहकारीले साँझ बिहान किसानको दुध सङ्कलन गरी भुक्तानी दिने गरेका कारण पशुपालन गर्न हौसला मिलेको किसानहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्टार्टअप कर्जा प्रवाहका लागि त्रिपक्षीय सम्झौता। कर्जा प्रवाहमा सहजीकरण भई प्रोत्साहन हुने उद्योग मन्त्री भण्डारीको भनाई।
वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ।
गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार, एमालेबाट 4 मन्त्री थपिए। भौतिक पूर्वाधारमा मनाङ्गेलाई हटाएर केसीलाई नियुक्त। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल हावा खावा खण्ड निर्माणमा ठेकेदारको बदमासी। वर्षामा दिनहुँ सडक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। पवित्र कुश घर घरमा भित्र्याएर आज कुशे औँसी पर्व मनाइयो। काठमाडौँको गोकर्णमा भव्य मेला। सेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से 127 अङ्कले बढेर 2800 बिन्दुभन्दा माथि 13 अर्ब 10 करोड 46 लाखको कारोबार। र पारा ओलम्पिकमा नेपालको सहभागिता सकियो। पौडीमा भीमबहादुर कुमाल हिट चरणबाटै बाहिरिए। अबको पालो heavy news at sports. Paris para ओलम्पिकको पौडीमा नेपालका भीमबहादुर कुमाल हिट चरणबाटै बाहिरिएका छन्। कुमाल बाहिरिएसँगै पारा ओलम्पिकमा नेपालको सहभागिता पनि समाप्त भएको छ। भीमले पुरुष 50 मिटर फ्री स्टाइल S9 विधामा खेलेका हुन्। उनले निर्धारित दूरी 35.08 सेकेन्डमा पार गरेका हुन्। यही हिटमा पहिलो भएका अमेरिकाका जमाल हिलभन्दा कुमाल 9.74 सेकेन्डले पछि परेका थिए। 6 खेलाडी सहभागी हिटमा कुमाल छैटौँ भएका हुन्। कुमालले बिपरटाइट स्लोट्स पाएर पाराओलम्पिक खेल्ने अवसर पाएका थिए। हिट चरणमा सहभागी 19 खेलाडीमध्ये सबैभन्दा छिटो दूरी पार गर्ने 8 खेलाडीले फ्रीस्टाइलको फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। पाराओलम्पिकमा नेपालबाट तेक्वान्दोका पलेसा गोवर्धन र भरत सिंह महत्ताले पनि प्रतिस्पर्धा गरेका थिए। पलेसाले ओलम्पिक इतिहासमै नेपालका लागि पहिलो कांस्य पदक जितेर इतिहास रच्न सफल भएकी छिन्। भरत भने पहिलो चरणमा नै पराजित हुन पुगेका थिए। अबको पालो खास खास खबर।
राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 159औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मिएर विक्रम सम्वत 1953 भाद्र कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन भएका भट्टले नेपाली साहित्यको स्त्री वृद्धिका लागि गहन योगदान पुर्याएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी आइसिपीको आज अवलोकन गरेका छन्। अध्यक्ष दाहालले आज बिहान नेपाल भारत सीमास्थित आइसिपीको अवलोकन गरेका हुन्। सो क्रममा भन्सार कार्यालय नेपालगञ्जका निमित्त भन्सार अधिकृत पूर्ण लम्सालले जाँच चौकीको अवस्थाका बारेमा जानकारी दिएका थिए। सन् 2024 को अगस्तमा विदेशी पर्यटकको आगमन 8.3% बढेको छ। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2023 को अगस्तको तुलनामा यस वर्षको सोही अवधिमा 5,566 पर्यटक बढी नेपाल भित्रिएका हुन्। सन् 2024 को अगस्तमा 72,719 जना पर्यटक नेपाल भित्रिएका थिए। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने राय सहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने राय सहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएको भन्दै बदर र कैद जरिवाना र क्षतिपूर्ति फैसला हुनुपर्ने माग पुनरावेदनमा छ। अबको पालो हेभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा भयो। आज राति कोशी, मधेस, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यमदेखि हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।